संसार पनि विचित्रको छ। जो होचो उसकै मुखमा घोचो भने झैँ जो गरिब छ उसैलाई विभिन्न प्रकारको रोगहरू लाग्दछ, विभिन्न प्रकारको बाधा अड्चनहरू आउँदछ। उसले त दुःख पायो पायो, उसको परिवार, उसको भावी सन्ततिले सम्म दुःख पाउने गरी गरिबलाई नै किन रोग लाग्दछ? आज हामी कुरा गर्न गइरहेका छौँ सूर्यमाया श्रेष्ठ, सिन्धुपाल्चोक जिल्ला चौतारा सांगाचोकगढी नगरपालिका वडा नम्बर 13 स्थित ठुलो सिरवारी जंगलछापमा भक्तबहादुर श्रेष्ठको श्रीमती सूर्यमाया श्रेष्ठ एक दिन आफ्नो गोठमा जाने क्रममा बारीको कान्लाबाट लड्न पुग्छ र उसको ढाड र घाँटीमा गहिरो चोट लाग्दछ, यानि उसको हड्डीमा समस्या हुन पुग्दछ र धुलीखेलमा ल्याएर उपचार गर्दाखेरि अहिलेसम्म 6-7 लाख रुपियाँ खर्च भइसकेको छ। बाँच्न त चाहन्छिन् तर उसको कम्मरभन्दा मुनतिर दुईटै खुट्टा चल्दैन, पिसाब फेरेको थाहा हुँदैन, दिशा गरेको थाहा हुँदैन। अहिले स्पाइनल हस्पिटलमा उपचार गरिरहेकी छिन्। त्यहाँ पनि 1.5 लाखभन्दा बढी खर्च भइसकेको छ। अझै एक महिना अथवा त्योभन्दा बढी पनि हुनसक्छ। त्यहाँ एक्सर्साइज गर्नुपर्ने हुन्छ, फिजिकल थेरापी गर्नुपर्ने हुन्छ। बेडको चार्ज मात्र प्रत्येक दिन 200 तिर्नुपर्छ भने औषधि र अन्य गरेर दैनिक रूपमा 1000 जति तिर्नुपर्ने हुन्छ। उसलाई उठाउन, लैजान, दिशा पिसाब गराउन एक वा दुईजना त्यहाँ अनिवार्य रूपमा चाहिन्छ। डाक्टरहरूको भनाइअनुसार लाखौँमा एकजना मात्र फेरि नर्मल लाइफमा फर्किन सक्दछ। उनी फेरि फर्कन्छन् या फर्कँदैनन् त्यो त भन्न सकिँदैन, तर बाँकी उपचार कसरी गर्ने? 6-7 लाख रुपियाँ ऋण भइसक्यो यही उपचारको लागि। अन्य उपचार अब फेरिको उपचारको लागि आफूसँग भएको श्री सम्पत्ति बेचेर पनि सकिसकेको हुनाले, ऋणमा ऋण भइसकेको हुनाले उनले स्वदेश तथा विदेशमा रहेका मनकारी सहयोगी मनहरूलाई सहयोग गर्नको लागि अपिल गर्नुभएको छ। यसै मिडिया मार्फत उहाँले आफ्नो श्रीमानको एनआइसी एसिया ब्याङ्कमा रहेको 17357506444200001 खाता नम्बरमा भक्तबहादुर श्रेष्ठको नाममा सहयोग गरिदिनको लागि अपिल गरेको छन्। र उनको दुईवटा छोरा र दुईवटी छोरी छिन्। उनीहरूको हेरविचार गर्न र बाँचुन्जेल उनीहरूको लागि सानो सहयोग पनि गर्न सकिन्छ कि खाना पकाइदिनु मात्र सक्यो भने पनि धेरै ठुलो हुने हुनाले बाँच्न चाहन्छिन्। त्यसैले सहयोगी मनहरूलाई सहयोग गरिदिनु हुनुको लागि सूर्यमाया श्रेष्ठले अपिल गरेको छ। यो अपिल यहाँसम्म आइपुगेको छ। यहाँ र यहाँको साथीभाइहरूसँग जे जस्तो सकिन्छ एक महिला जो बाँच्न चाहन्छिन् उनको लागि सहयोग गर्नको लागि हामी पनि अनुरोध गर्दछौँ। र यो भिडियो सबै साथीहरूसँग सेयर गरेर सहयोगी मनसम्म पुर्याएर केही मात्रामा आर्थिक सहयोग गरिदिनु हुनको लागि अपिल गर्दछौँ।
नमस्कार।
यहाँको शुभ नाम?
मेरो सूर्यमाया,
सूर्यमाया। घर कहाँ हो तपाईँको?
सिन्धुपाल्चोक चौतारा।
सिन्धुपाल्चोक चौतारा, ठुलो सिरुवारी होइन? के भएको तपाईँलाई खास गरी कहिले यस्तो भयो?
खास गरी लडेको म काँला बाटो काँलाबाट लडेँ। अनि
काँला कस्तो ठुलो काँला थियो अथवा सानो के थियो?
थिएन,
सानै
सानै थियो, सानो
काँलाबाट लडेर के भयो?
काँलाबाट लडेर मृत्युदण्ड भएको थियो। अनि
ढाडको मेरुदण्ड भाँचेको, घाँटीको भनेपछि कहिले भएको यस्तो यो?
यहाँ घाँटीको कार्तिक 3 गते भयो,
कार्तिक 3 गते भनेपछि कार्तिक, मङ्सिर, पुस झन्डै 3 महिना हुन थाल्यो।
3 महिना हुन थाल्यो।
त्यसपछि उपचारको लागि कहाँ कहाँ जानुभयो?
उपचारको लागि धुलिखेल गएँ, अनि धुलिखेलबाट महिना दिन बसेँ, अनि यहाँ पठाएँ, यहाँ थेरापी गर्दैछ।
ए, धुलिखेलबाट यहाँ पठायो।
हजुर,
यहाँ आउनुभएको कति भयो?
यहाँ आउनुभएको अब 2 महिना पुग्नु लाग्यो।
2 महिना पुग्नु लाग्यो होइन? अनि के अहिले हिँडडुल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्दिनँ, होलसेलमै बसेर
व्हिलचेयरमै बसेर हुन्छ भनेपछि हिँडडुल गर्न सकिँदैन।
सकिँदैन।
अनि खर्चहरू पनि धेरै भयो होला, खर्चहरू कसरी जुटाइरहनु भएको छ?
यसो खर्चहरू अब नगरपालिकाले दिए क्यारे
कति दियो नगरपालिकाले?
1 लाख कति,
सरकारले 1 लाख 1 लाख।
1 लाख।
1 लाख नगरपालिकाले दियो। अनि उसले दियो कि दिएन ओडाले?
वडाले दिएको छैन।
ओडाले दिएको छैन होइन, नगरपालिकाले मात्रै। अनि कति जति खर्च भयो तपाईँको यो उपचार गर्नको लागि?
उपचार गर्नु त भयो 6-7 लाखै भयो।
6-7 लाखै भइसक्यो। अनि त्यो उपचार खर्च कसरी जुटाइरहनु भएको छ?
ऋण काटेर।
ऋण काटेर।
हजुर,
अनि तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा अब श्रीमान, छोरा, छोरी।
श्रीमान के काम गर्नुहुन्छ?
श्रीमान ड्राइभर काम गर्छ, अहिले छोरी र घरमा बसिरहेको,
ए, छोडिसक्यो, ड्राइभर काम गर्नुहुन्थ्यो, छोडेर अहिले घरमै हुनुहुन्छ।
घरमै हुनुहुन्छ।
भनेपछि तपाईँको यो बिमार भएपछि उहाँले ड्राइभिङ पेसा छाड्नु भएको हो कि पहिला नै?
होइन, यो बिमारी भएर
बिरामी भएपछि छाड्नु भयो होइन?
अस्तिसम्म चलाउँदै थियो, सङ्क्रान्तिलाई छोडेर जानु।
अनि ऋण दिइरहेछ त?
ऋण दिइराखेको छ।
ऋण दिइरहेछ, ऋणबाट नै उपचार भइरहेछ।
हजुर,
यहाँ दैनिक कति जति खर्च हुन्छ तपाईँको?
यहाँ अब थाहै पाएको छैन, अब डिस्चार्ज भए मात्रै थाहा हुन्छ।
ए, अहिलेसम्म यहाँ कति बुझाउनु भयो?
यहाँ 1.5 लाख जति बुझाइसक्यो
1.5 लाख बुझाउनु भयो होइन? धेरै खर्च चाहिँ तपाईँको हस्पिटलमा भयो।
हस्पिटलमा।
ए, अनि घर जान्छु जस्तो लागिरहनु भएछ?
घर त जान्छु जस्तो लागिरहेको, के गर्नु सक्दैन, के जानु,
त्यो त अब अलिकति समस्या छ। तपाईँको खुट्टा चल्दैन, कुन चाहिँ खुट्टा चल्दैन?
दुइटै चल्दैन, खुट्टा पनि चल्दैन, ज्यान पनि बस्दैन, अलिअलि बस्छ,
दुइटै खुट्टा चल्दैन है? ए,
ठडिनै सक्दैन।
अडिनु सकिँदैन होइन? हस्। तिम्रो नाम के हो?
साजन श्रेष्ठ।
साजन श्रेष्ठ।
हजुर।
अनि कतिमा पढ्छौ तिमी?
पढाइ त +2 गरेर छोड्या,
किन छोड्या नि?
पढ्न मन लागेन त्यही भएर छोड्या।
पढ्न मन नलाग्ने नै हुन्छ। अनि आमालाई कसरी यस्तो भयो?
मम्मीलाई चाहिँ बिहान गोठमा जाने बेला कालाबाट लडेर चाहिँ घरको कर्सामा पर्नु भएको छ कि
घरको क्लासमा पढेर के के भयो?
कलसमा परेर लडेर बिहोस हुनुभएछ। अनि त्यसपछि त्यहीँको भाउजूहरूले उठाएर लिएर आउनु भएछ। अनि तत्कालै हस्पिटल लिएर आयौँ। हस्पिटल ल्याउँदाखेरि चाहिँ यहाँको यो घाँटीभन्दा त्यो C7 T1 fracture भएर रहेछ रिपोर्ट हेर्दाखेरि चाहिँ। त्यो भएपछि चाहिँ कम्मरसम्म चाहिँ छोएको थाहा हुने, कम्मरदेखि तलतिर चाहिँ केही थाहै नहुने,
केही थाहा नै हुँदैन।
केही थाहै नहुने, दिशा आएको नि थाहा हुने नहुने, पिसाब आएको नि थाहा नहुने भएको रहेछ। अनि हस्पिटल राख्यो, 19 दिनसम्म अपरेसन भएन, 19 दिनपछि अपरेसन भयो। त्यसपछि त्यहाँनिर अपरेसन घाउ निको भएपछि थेरापी गर्नको लागि यहाँ पठायो।
के भनेछ डक्टरले? यो थेरापी गरेर निको हुन्छ, नर्मल लाइफमा आउनु सक्छ भनेछ?
त्यो चाहिँ डक्टरले अलि सम्भवै छैन भन्नुभयो। त्यो चाहिँ लाखौँमा यस्तो बिरामीहरूको केसमा चाहिँ एक दुईजना मात्र उठेर हिँड्नु सक्ने त्यस्तो बताउनु भएको छ। अनि यहाँनिर चाहिँ यो अब सुधार त त्यति आउँदैन भन्नुभएको थियो। अनि अब आफूले त्यतिमा आफूले आफ्नो केयर कसरी गर्ने भनेर त्यसको लागि, अनि आफ्नो त्यो हातमा हात खुट्टाहरू आफूले कसरी गर्नु सक्ने त्यो भनेर त्यसको लागि यहाँ लिएर आएको।
अनि तिमीले किन बिचमै पढाइ छाड्यौ +2 पढ्दा पढ्दै? के आमाकै बिमारी कारणले गर्दा अथवा खर्चको कारण के हो?
पढाइ त 4 वर्ष अगाडि नै छोडे हो मैले। काम गर्दै पढ्थेँ, अनि काम गर्दै पढ्दाखेरि अलि त्यो वातावरणै मिलेन, त्यही भएर छोडेको।
त्यही भएर छोडेको।
हजुर, अहिले ड्राइभिङ
अनि अहिले के गर्दैछौ? ड्राइभिङ गर्दैछौ? कहाँको गाडी चलाउँछौ?
यतैतिर बनेपातिर ट्याक्सी चलाउने हो।
ए, ट्याक्सी चलाउँछौ।
अहिले चाहिँ छाडेको, मम्मी यस्तो भएर।
अनि आमाको उपचारमा चाहिँ अब धेरै खर्च भएको भन्ने सुन्नमा आयो। आमाले नै भन्यो 6-7 लाख रुपियाँ ऋण लिएर चाहिँ अब उपचार गरिरहेछ भन्ने कुरो भयो। के छ, अन्य कोही व्यक्तिहरूबाट सहयोगहरू पनि प्राप्त भएको छ कि छैन?
व्यक्तिहरूबाट त सहयोग भएको छैन, त्यही अब हस्पिटलले एउटा सिफारिस लेखिदिएको थियो सरकारबाट चाहिँ विपन्न नागरिकको लागि भनेर 1 लाख रुपियाँ दिने रहेछ, त्यति भयो, अरू चाहिँ भएको छैन।
त्यो नगरपालिकाले पनि छुट्टै दिन्छ कि त्यही हो, नगरपालिकाले दिने नै हो त्यही 1 लाख?
त्यो चाहिँ नगरपालिकाले नै सिफारिस गर्ने रहेछ, स्वास्थ्य उता हुन्छ नि, स्वास्थ्य कार्यालयबाट सरकारले अब यस्तो अलि सिरियस केस भएको, यो अलि धेरै सिरियस भएको केसहरूलाई दिने रहेछ।
धन्यवाद।